राष्ट्रिय परिचय पत्र बनाउन ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्तलाई जिल्ला सदरमुकामसम्म पुग्नुपर्ने बाध्यता छ। तर अहिले राष्ट्रिय परिचय पत्र वितरणको लागि शिविर सञ्चालन हुन थालेपछि पाँचथरको कुम्मायक गाउँपालिकाका ज्येष्ठ नागरिक, शारिरिक असक्त र अपाङगता भएका नागरिकहरू उत्साहित भएका छन्। सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र चाहिने भएपछि 3 दिने शिविर सञ्चालन गरी गाउँपालिकावासीलाई राष्ट्रिय परिचय पत्र वितरण गरेको हो। सदरमुकाममा पाउने सेवा गाउँमै पाएको भन्दै ज्येष्ठ नागरिक उत्साहित भएका छन्।
अब सस्तै भएको नि, हामीहरू उहाँ जाँदा कति खर्च लाग्थ्यो, अब यहाँ त सधैँ भएको छ नि, सजिलो। धेर खर्च आउँछ, गाडीले मातेर हिँड्नु त सकिँदैन नानी, खुट्टा दुख्छ एकातिर।
गाडीमा पनि पैसा लाग्छ, 300-400 लिन्छन् उनीहरूले। सहजै सहज नि नानी, साह्रै सहज नि, साह्रै मजा नि अब यो।
गाउँपालिका असुविधा, फिलिङ्ग गएर आउन, काम गर्न धेरै गाह्रो हुन्थ्यो। अब आज पुगिन्छ त, अहिले घर बेलुका घर पुगिन्छ।
स्थानीय तहको समन्वयमा जिल्ला प्रशासन कार्यालय पाँचथरले विभिन्न स्थानीय तहमा शिविर सञ्चालन गर्दै आएको छ। पहिलो पटक जिल्लाको याङबर गाउँपालिकापछि कुम्मायक गाउँपालिकामा शिविर सञ्चालन गरेको छ। भदौ 10 र 11 गते तुम्मेवा गाउँपालिकामा शिविर आयोजना गरिएको छ। ज्येष्ठ अशक्त र अपाङ्गता भएका नागरिकलाई सहज रूपमा सेवा दिने उद्देश्यले सबै स्थानीय तहमा शिविर सञ्चालन गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
त्यो गर्दाखेरि हामीलाई यहाँबाट फिल्म गएर आउँदा जाँदा उहाँहरूको विशेष गरी वृद्ध वृद्धापट्टिको लक्षित छ। यहाँ अहिले पनि हामीले हेरिरहनु भयो भने उहाँहरूलाई मात्रै प्रायोरिटी दिइरहेका छौँ। जनतालाई घर दैलोमै गएर सेवा सुविधा दिन खोजेको। अगाडि हामीले थर्कोमा गऱ्यौँ, झन्डै 400-500 जति गरेका छौँ। नगरपालिका मार्फत पनि गर्न खोजिरहेका छौँ लुङरुपा एरियामा। तुम्बेवा हाम्रो अब नेक्स्ट कभरेज छ।
भाद्र 7 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको शिविरमा 662 नागरिकले सेवा लिएका छन्, जसमा परिचय पत्र 303 जनाको वितरण भएको छ भने 359 जनाको दर्ता वितरण सङ्कलन भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका नागरिकले शिविर सञ्चालन गर्नुपर्ने माग गरेपछि जिल्ला प्रशासन कार्यालयमा आग्रह गरी शिविर सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ।
त्यसको लागि चाहिँ मैले पाँच जिल्लाको सिडिओ कार्यालयको सिडिओसँग बसेर छलफल गर्दाखेरि जसरी पनि यसलाई सहजीकरण गरिदिनु पर्यो, सहजता अपनाइदिनु पर्यो भन्ने विषयमा चाहिँ उहाँले यसैलाई शिविरको रूपमा चाहिँ कुम्मायक गाउँपालिकाको लागि यो अशक्त, अपाङ्ग अनि एकल महिलाहरू, वृद्ध वृद्धाहरूको लागि चाहिँ पाँच जिल्लाको सिडिओ कार्यालय मार्फत कर्मचारीहरू आएर यहाँ सहयोग गरिरहनु भएको छ।
जिल्ला प्रशासन कार्यालयले ग्रामीण क्षेत्रका ज्येष्ठ, अपाङ्ग र अशक्त नागरिकलाई लक्षित गर्दै शिविर सञ्चालन गर्दै आएको छ। कार्यालयले राष्ट्रिय परिचय पत्र वितरण शिविर सबै स्थानीय तहमा क्रमशः सञ्चालन गर्ने लक्ष्य लिएको छ।